अब त्यो गाग्री एउटा भूत हो क्या, त्यो अब भूत हो है। त्यो गाग्री देख्ने बित्तिकै बगानमा खाने पानी समस्या छ है भन्ने चाहिँ अब यहाँ मान्छे अब नेपालभरि त्यही हो।
मेयर साहब, अब जस्तो तपाईँले
पहिला मलाई ढुङ्गे भन्थ्यो नि, ढुङ्गा देख्ने बित्तिकै हर्क साम्पाङको याद आउँछ भनेर भन्थ्यो, अहिले त्यही भइरहेको। बिरुवा यो माली यो बाखे भन्थ्यो होइन, बिरुवा रुख देख्ने बित्तिकै हर्क साम्पाङको याद आउँछ। त्यस्तै अब त्यो गाग्री देख्ने बित्तिकै चाहिँ अब धरानको याद आउँछ, हर्क साम्पाङको याद आउँछ, यो घटना याद आइरहन्छ उहाँलाई, त्यो आइराख्नुपर्छ।
मेयर साहब, जस्तो हजुरको माग
गाग्री भनेको भूत हो, भूत।
हजुरको माग पुरा भएन भने, पुरा गराइदिएन भने, सङ्घीय सरकारले हजुरको माग पुरा गरिदिएन भने अबको आन्दोलन कस्तो हुन्छ?
आन्दोलन त हामी गरिरहन्छौँ, कुनै दिन पब्लिकै लिएर आउनुपर्छ।
यो पटक एक्लै आउनुभयो गाग्री लिएर?
पब्लिक आफै पनि आउनु सक्छ। मैले भने त भूत हो क्या, त्यो गाग्री भनेको भूत हो।
दोस्रो चरणमा
सिंहदरबारभित्र हिजो एउटा भूत प्रवेश गर्यो, अब त्यसले उहाँहरूलाई सुत्नु दिँदैन। अब जहीँ जान्छ गाग्री त देखिन्छ, हेर्नुहोस् घरमै हुन्छ होइन।
दोस्रो पटक ट्याङ्की नै बोकेर आउनुहुन्छ?
होइन, त्यो पर्दैन। गाग्री भनेको भूत हो, त्यो भूतले झस्काइरहन्छ, झस्काउनु पर्छ उहाँहरूलाई, कर्तव्य बोध हुनुपर्छ भन्ने अरू के हो।
हामी अन्तमा छौँ। देश विदेशबाट हामीलाई जसले हेरिराख्नु भएको छ, जसले हर्क साम्पाङको जो अभियान मन पराएर हेरिराख्नु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ अन्तमा?
के भन्नु र, उहाँहरूले बुझिहाल्नुहुन्छ, धेरै भनिराख्ने आवश्यकता पनि हुन्न होइन। अब तपाईँले त बाई the way सोधिहाल्नुभयो प्रश्न, त्यसको उत्तर दिएको हो। अहिलेको मान्छेलाई सुनाइराख्नु बुझाइराख्नु पनि पर्दैन, उहाँहरूले हेरेरै बुझिहाल्नु। सिइङ is believing होइन। काम कस्तो काम हो भन्ने बुझिहाल्छ होइन। त्यसले गर्दाखेरि अहिले त सबै मान्छे एजुकेटेड छ नि होइन, स्मार्ट जमाना छ, स्मार्ट मोबाइल चलाउँछ। मेरो त इनफ्याक्ट दुईवटा छ जम्मा, हुन त पाँचवटा छ मोबाइल मेरो, बोक्नु चाहिँ दुईवटा मात्रै बोकेको।